छिन्। कहाँबाट आएको नानु? ट्युसन। ट्युसन चल्छ? कहाँ चल्छ?
बुझिन।
कति कक्षामा पढ्छौ?
युकेजी।
युकेजी। तिम्रो नाम के हो?
आबु चन्द्र कर्मकार।
हो, स्कुलको नाम के हो?
My school name Jaljala Education Academy Thabang Rolpa.
वा, यो केरा चाहिँ हामीले कति रुपियाँ हाल्यौँ रे रमिता? बोल्ने फुर्सद छैन। लास्टै ठुल्ठुलो छ होइन। हामी चाहिँ एकछिनको लागि यहाँ चटपटे खान बसेको, पानीपुरी खाँदैछौँ। ए, खाइसक्यौँ। केन्जीले चाहिँ खाना खाइरहेको छ। Hello hello, welcome back to my YouTube channel Janisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। म पनि सन्चै छु। आज चाहिँ म रोल्पाको सदरमुकाम लिबाङमा छु। लिबाङको पनि यहाँ सातताले खोला चाहिँ जिप पार्कमा छु। यो रुटमा चाहिँ मेरो पहिलो राइड भन्न नमिल्ने, अझ बाइक चलाए जस्तो के राइड पहिलो यात्रा हुँदैछ। यताको लाइनबाट चाहिँ म गएको थिएन, के भन्छ अरे, उतादेखि त गएको थिएँ कि पूर्वी गोलभेडादेखि त पश्चिम, अरे पश्चिमदेखि चाहिँ यो पश्चिम रुटमा चाहिँ म गएको छैन। योपालि चाहिँ म जाँदैछु। अस्ति गएको फर्केर आएँ है, सबैजनाले हेर्नुभयो होला। यस्तै छ, मान्छेको सुर्तो नभएपछि एउटा सामान कता फाल्यो कता खोजिन्छ। अनि त्यही भएर चाहिँ योपालि चाहिँ मेरो नानीको पोषण भत्ताको खाता खोल्नको लागि चाहिँ जाँदैछौँ। अब बाँकी भने बाटोमा देखाउँदै जानेछु। त्यसपछि यहाँ चाहिँ काउन्टर चाहिँ यहाँनिर रहेछ। बिहान 7 बजे जाँदो रहेछ गाडी। हामी जाने गाडी चाहिँ यो हो। अनि त्यसपछि हिजो चाहिँ यहाँ सन्तना भाउजूले टिकट रोकिदिनु भएको थियो। अनि त्यसपछि अहिले चाहिँ टिकटहरू काट्दैछौँ। हामी अहिले 7 बजे निस्किने हो अरे। अहिले चाहिँ लगभग 7 बज्न लागिसक्यो। 7 बजिसक्यो नि, 7 बजिसक्यो। हामी चाहिँ त्यसपछि जान्छौँ। अनि यो चाहिँ सातताले खोलाको पसलहरू पनि सबै ओपन भइसकेको छ। यहाँ चाहिँ अनि रोल्पा जलजला यातायात कार्यालय चाहिँ यहाँ रहेछ, गाडीहरू सबै यहाँ जाँदो रहेछ। अनि अब भने बाँकी मैले जहाँ जहाँ यस्तो गर्छु, जहाँ जहाँ चाहिँ भिडियो पोस्ट गर्छु, सानसानो क्लिपहरू चाहिँ देखाउनेछु। बाँकी थबाङ पुगेर देखाउनेछु है।
थबाङ आउन त पनि।
है बुजु।
हामी चाहिँ जाममा परेको छ।
ओले नै ताङाले, ओले नै ताङाले।
के गर्नु साथीहरू, रोल्पाको हामी चाहिँ घरती गाउँ बजार आएर खाना खाँदैछौँ। यहाँ चाहिँ चाउमिन फ्याक्ट्री रहेछ। Chowmein factory, chowmein. पानी खाने हो ल। केन्जुली, केन्जुली। यहाँ चाहिँ खोर्सानी रहेको छ। यो कहिलेको खोर्सानी पुरै सुकेछ, धुलो पनि छ। हेलो, फाइनली हामी चाहिँ थबाङ गाउँपालिकामा आइसक्यौँ। थबाङ गाउँमा आइसकेका छौँ। अहिले चाहिँ हामी के अरे ग्लोबल ब्याङ्क खोज्दै हिँडिरहेछौँ, कहाँतिर छ हामी चाहिँ हेर्नुपर्ने अवस्था छ। जाम। केन्जी चाहिँ आफै दौडिने अरे। अनि यहाँ चाहिँ फोटोकपी गरिन्छ। म मेरो नागरिकता फोटोकपी गर्ने छ, नागरिकता फोटोकपी गर्छु। हामी चाहिँ अहिले थबाङ गाउँमा चाहिँ हराउँदैछौँ, ब्याङ्क खोजिरहेछौँ, कहाँ छ भन्ने कुरा अझै थाहा पाएको छैनौँ। ल आइपुग्यौँ क्या, आइसकेको रहेछौँ, यहीँ रहेछ। हामी चाहिँ आइसक्यौँ। फाइनली अब चाहिँ हाम्रो काम बनिसक्यो। काम बनेर चाहिँ हामी निस्किँदैछौँ। केन्जीको अवस्था चाहिँ यस्तो भइसकेको छ। नजिल हिँड्ने दि नला फेटे फेटे टाँसो।
ओके मम्मी जानु भएको त।
केन्जी चाहिँ एकदम रिसाइरहेको छिन्। हामी चाहिँ
केन्जीको कपडा नि यहाँ थबाङ आएर चेप्टीको।
जाम जाम अगाडि। ए केन्जीको चाहिँ अब कपडा पनि च्यातिसकेको छ। कहाँ जानु लाग्यो? हामी चाहिँ आज बल्ल फाइनल हाम्रो काम सकेर हामी हिँडिरहेछौँ, निस्किरहेछौँ। आज चाहिँ बिहान कति 7 बजे, 6:30 बजी चाहिँ होटेलबाट निस्केको, लिबाङको होटेलबाट। अनि त्यसपछि यहाँ चाहिँ 2:30 बजीतिर आइपुग्यौँ। यस्तै थकाइ लागेको छ। काम पनि लगभग आधी घन्टामा चाहिँ बनिसक्यो। फर्महरू म आफै भरेँ, त्यही भएर पनि छिटै भयो, सजिलै भयो। आज त दिल खुस भएको छ। पानीमा नजाने है केन्जी। अब चाहिँ हामी जाँदैछौँ। थोबाङ चाहिँ एकदम खतरा गजब छ, सफा छ है, यस्तै छ। पारे अब घाम लुक्न लाग्छ। अनि केन्जीको अन्टी छोरी चाहिँ त्यहाँ आइरहेछन्, अन्टी बटीजी। घरहरू यस्तो छ। आङ्की त अझै ज्यादा चिसो छ है। उता हामी म बसेको ठाउँमा भन्दा पनि चिसो रहेछ यहाँ चाहिँ। अहिले चाहिँ हामी बजार परिक्रमा गर्दैछौँ, गाउँ गाउँ डुलिरहेछौँ। यहाँ नास्ता खाने भनेर बसिरहेछौँ। उता पनि घर छ। मेरो युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। केन्जी पानी प्यास लागेको हो। अनि यहाँ चाहिँ यहाँको भ्यू चाहिँ यस्तो छ थबाङको। यता हामी चाहिँ ऊ त्यहाँ देखिरहेको बाटो त्यही बाटो आएको हो लिबाङबाट। अनि यता चाहिँ पूर्वी रुकुम पर्छ। त्यसपछि यता चाहिँ घरहरू यस्तो छ। हामी चाहिँ अहिले अलि तल फेटफेटतिर छौँ। यहाँ चाहिँ घरहरू पनि ठुल्ठुलो बनेको रहेछ, बारीहरू पनि छ। टोपी किन निकालेको कि केन्जी? यहाँ चाहिँ घरहरू खतरा खतरा छ। हामी चाहिँ सिम्पल घरमा बसेका छौँ, तर यतातिर चाहिँ रहेछ। हामी अगाडि उता बसेनौँ, अरे उता बसेनौँ रे, यता आएनौँ। तर यतातिर चाहिँ भवनहरू ठुल्ठुलो राम्रो छ जस्तो लागिरहेछ है। अनि यो चाहिँ पहिला बनाएको थियो, तर बस्नै गरेर चाहिँ एकपल्ट यहाँ रमिला भन्ने मेरो साथी छ नि, तिनीको घर चाहिँ अलिक पाल्नापट्टि हो। हामी बच्चासँग छौँ, त्यही भएर चाहिँ तिनीको घरमा गएनौँ। अनि यतै आएर यतातिर बसेको छ। यो चाहिँ आगो बालेर तापिरहेको रहेछ। यहाँ चाहिँ वर्कसप रहेछ त्यो। सी यस्तो रहेछ यहाँको ठाउँ चाहिँ। माथिको भ्यू पोइन्ट चाहिँ यस्तो छ। सिउटाइ है खखङ चिसो त। एम्बुलेन्स, त्यहाँनिर एम्बुलेन्स पनि रहेछ।
प्रशासनिक भवन चाहिँ अलि पारी छ। कटाङ शहीद सभा हल चाहिँ हस्पिटल, ए त्यहाँ चाहिँ अस्पताल चाहिँ त्यहाँ रहेछ। अनि प्रशासनिक भवन चाहिँ अलि माथि देखेको थियो, कताबाट पनि देखेको थियो।
एकदम पानी नास्ता पछि लाग्यो।
बायाडी बाको ठ्याङ्गा त नै। हामी चाहिँ नास्ता यहाँ हेर्न जाँदैछौँ। नास्ता कता कता उली आएको? चाउमिन, समोसा, चाउमिन चाहिँ ने हाफ चाउमिन चाहिँ सिन्छ नाना। ने हाफ चाउमिन टप अन्डा बोइल। आछि म जरुरी अलग त म सावा चाहिँ जाइहाल्ने भिडियो चाहिँ फोटो खिच्ने। हाम्रो थपाङ चाहिँ अझै घुमेर सकेका छैन। यहाँ चाहिँ कति लामो पुल रहेछ के हो त्यहाँनिर, लामै लामो पुल रहेछ। कस्तो राम्रो देखिरहेछ भ्यू त, किसिम बब्बाल देखिरहेछ भ्यू। अनि यहाँ मान्छेहरू पनि राम्रै देखिएछ। के भयो? मिकाको मुलजाले के हामी चाहिँ एकदम घुमिरहेछौँ। यहाँ चाहिँ एसपी अस्मी सनलाइट हाउस, ए होटल हाउस यहाँ पनि रहेछ। होटलहरू त हामी त परै बस्यौँ। घरहरू त खतरा खतरा बनेछ त, सुबा छ त। कताङ चोय आलु जार त, आलु जार त हो नि। यस्तै कस्तो यस्तै कस्तै कस्तो के हो। केन्जी चाहिँ एकदमै आफ्नै तरिकाले उफ्रिरहेछिन्, हिँडिरहेछिन्, गाडी देखेर रमाएर। तल एउटा क्युट नानी आइरहेछिन्। कहाँबाट आएको नानु? ट्युसन? ट्युसन चल्छ? कहाँ चल्छ?
बुझिन।
कति कक्षामा पढ्छौ?
युकेजी।
युकेजी। तिम्रो नाम के हो?
आबु चन्द्र कर्मकार।
हो, स्कुलको नाम के हो?
My school name Jaljala Educational Academy Thabang Rolpa.
वा, दिदी दादाहरू हुनुहुन्छ कि नै? हुनुहुन्छ। दिदीको नाम के हो?
अनुपम रोका मगर।
ए, बाबाको नाम नि?
बसन्त रोका मगर।
मम्मीको?
मनाक्षी रोका मगर।
वा,
दुईटा दिदीको नाम छ।
के ए भन त, के हो भन त, जेठी दिदीको नाम भन त।
मेसिस दिदी, उषा, अनुपम।
दिदी बहिनीसँग हक गर एकछिन, हक गरिदियो रे बहिनीलाई। सुन्यौ नानु? सुन्दैन। जाऊ। बाई। कत्रोले मलाई ताठो रहेछन् नानी चाहिँ। बोर्डिङ स्कुल पढ्ने यतिको त हुनु पर्यो नि त। नानी चाहिँ ताठो रहेछन्, यतिको चाहिँ हुनुपर्छ मान्छे। पहिला पहिला हाम्रो पालामा चाहिँ बच्चाहरू हामी चाहिँ बोल्न सक्दैन थियौँ, अहिले चाहिँ ताठो भइसकेछ नि। यहाँ चाहिँ स्वर्गीय पूर्णबहादुर रोका मगर गोरेको सम्झनामा चाहिँ यो रहेछ, यो बनाएको रहेछ। यहाँ चाहिँ चिनो चौपारीहरू रहेछ। केन्जी चाहिँ एकछिन बिसाउन जान्छन् रे त्यहाँ। नि। जल्ला एडुकेसनल एकाडेमी बोर्डिङ स्कुल चाहिँ यहाँनिर रहेछ। अनि यहाँ चाहिँ गिनयुङ अर्ग्यानिक होटल, यहाँ चाहिँ अर्ग्यानिक होटल पुरै मगर खानबासरबाट चाहिँ नामाकरण गरेर राखेको रहेछ। जाऊँ न त्यहाँ। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ। पुरै कोठामा बसेर पनि नानीहरू चकचक मात्र गर्छिन्, अनि त्यही भएर बाटोमा डुलाउँदै हिँडिरहेको। सबै के भयो गोपाहरू आलागेन्जी गोपा लाग्यो। यहाँ चाहिँ यता ठुलो गाउँ चाहिँ एउटा यस्तो छ क्या, माथि बाक्लै बाक्लो छ बस्तीहरू। यो त कहाँ यता पो चढ्न जान्छ त, कहाँ हो? जाम उता बाहुरी बाबा बाबा। उसले भनेको जस्तो भइरहेको छैन र यहाँ पुरै। ए बाटोमा खेल्नु पर्यो रे। ओ मानु हेर त केन्जी, जा जा जा, मानु मानु लिन्छ, जा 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 समात, म्याउ भन। आफ्नो कि मानु एकछिन त छिन्ने फेरि। कुकुरी कुकुरी यहाँ चाहिँ जौ गहुँ नफल्ने भएर होला खास लगाएको छैन। चिसो, धेरै चिसो। अहिले यहाँ हिँडिरहेको छौँ, हातहरू पुरै चिसो भइसकेको छ। यहाँ सिगान बगिरहेको छ। केन्जीको नाकहरू रातो रातो भएको छ। आमा केन्जी जाऊँ आइज। अनि अब चाहिँ रात पनि पर्न थालिसक्यो है। हाम्रो केरा त अब नभएकै होला नि, लैदिसक्यो क्या। अघि काउन्टरमा मान्छे थिएन कि हामीले चाहिँ के ठाउँ कुन्नि उता अलि पर ए ठुल्ठुलो थियो कि एक दर्जन केरा किनेको थियौँ। त सुर्तो छैन, त्यही छोडेछौँ फेरि गाडीमै। अनि त्यही भएर अहिले फेरि भोक लागेको बेलामा जाउँ अनि काउन्टरमा गएर त्यो गाडीवालालाई चाहिँ भनिदिनु होला भनेको, भनिदिनु भयो कि नै। हामी चाहिँ यो त खतरा देखियो के, घाम चाहिँ रातो भइसकेको छ। अब अहिले चाहिँ 5, 5:30 बजिसकेको छ। यहाँ चाहिँ यस्तो छ ठाउँहरू। केन्जीले चाहिँ कुकुर एकदम मनपर्छ। जाऊ न केन्जी, जाऊ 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 न छोरी, जाऊ बा। भेट्न सक्नु पर्यो त अनि। बा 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 बा। छे। उसो अर्को त नलाउने ज्यादा छैन नि, आएको त ठिक हो त। हिउँ परेको बेलामा चाहिँ यहाँसम्म पनि हिउँ आउँछ। यो वर्ष चाहिँ हिउँै परेन। रमितालाई रङाइ फेरि सास याल गुमैनन् हेङालका समय माता दे। कत्रा बजार बुटवल याला स्याले नि रोङा। जाङ रोङ स्याक्री र बे वग्रो मिटा जुन दैसिउ। ओरे र बयसा मिटा जुन दैसिउ। ले रोङ याल। गाउँहरू चाहिँ खतरा देखिन्छ। राम्रो देखिन्छ। अलि पारि चाहिँ फुन्टीबाङ भन्ने चाहिँ त्यहाँदेखि फुन्टीबाङ चाहिँ सायद त्यही हो, धेरै लेखाएको छ। अनि पारि चाहिँ जलजला स्केट पार्क थबाङ 2 रोल्पा लेखेको छ। हामी चाहिँ त्यहाँ पनि जाने भनेको छ। त्यो चाहिँ सञ्चालन चाहिँ छ कि छैन भन्ने कुरा हो। सञ्चालन छ कि छैन कि नि रमिता? खेलिरहेछन् कि छैनन् त? मान्छेहरू त छन्। हामी चाहिँ एकछिनको लागि यहाँ चटपटे खान बसेको। पानीपुरी खाँदैछौँ। ए, खाइसक्यौँ। केन्जीले चाहिँ खाना खाइरहेको छ खोप्टा। अब चाहिँ हामी चटपटे खाने तयारीमा छौँ। थबाङ आएको बेलामा चाहिँ तपाईँहरू पनि चटपटे खान यहाँ आउनु होला है। बहिनीले मिठो बनाउने रहेछ। तर नानी चाहिँ रुने रहेछ। हो नानु, रुनु भएन नि त मम्मीले पैसा कमाउने बेलामा। सिस्नु छोएर पनि चालै गर्दैन मेरो छोरीले। होला, अघि उसको रिटर्न 50 रुपियाँ। डरालो चाहिँ 2 दिनमा उक्को परेछन्। चटपटे खाएर चाहिँ हामी अब फर्किँदैछौँ। मेरो छोरीले चाहिँ लास्टै सताइरहेछ केन्जीलाई। उसको छेन्डेर के? दे।
बसेको होटल चाहिँ यो हो। अनि अब कोही आजको ड्राइभर कता जहाँ आटो रङ लिबाङ आफू ड्राइभर हो र। गे सामान लिएर राखे हो त हुके ल्याउँछ आग नै देसिन है, काउन्टर नै देसिन के अर्के चन्दै कता स्याकरी बैसा वक जिम्मा फिन, बैसा वक जिम्मा फिन। हेमा सही अर्को ngakin रोका के सही जाने हो। कोही नि रम स्याकरी खान खाम लोकल चाहिँ ब्रोइलर के कै है जै रेसिन। ल। हामी बसेको घर अरे होटेल चाहिँ यो हो। वाइफाई पासपोर्ट माग्नु बिर्सेछु त। अनि गइरहेछौँ यहाँ चाहिँ है। यहाँबाट त फेरि भ्यू खतरा देखिन्छ नि। अनि हामी बसेको चाहिँ यहाँ हो। केन्जीले चाहिँ उक्काइसक्यो। अनि कच्चा रहेछ घर चाहिँ। अनि यो त तल झरिहाल्छ होला घच्याक्क पार्ने बित्तिकै चोराउँछ क्या हजुर त्यो है। कति चकचक गरेको कि, कति चकचक गरेको। एकछिन चुप लाएर बस्न सकिन्न हाँ? यो केरा चाहिँ हामीले कति रुपियाँ हाल्यौँ रे रमिता? बोल्ने फुर्सद छैन। लास्टै ठुल्ठुलो छ होइन, पुरै 10 रुपियाँवटा किनेको कि हामीले। अनि फेरि अहिले त पाइहाल्यौँ, अगाडि मैले बिर्सेको भनेको थिएँ नि। अहिले त ड्राइभरले चाहिँ ल्याइदिनु भयो तलै राखेर। अनि
खाने भए सम्पर्क गर्नु होला।
सम्पर्क गर्दासम्म सकिहाल्छ, सकिहाल्छ। ए तल राखे।